ए नेताहरूले ओइ कृष्ण देश बेची खाइसक्यो, ए गरिब जनता अल्पत्र भइसक्यो। नमस्ते लसो फ्याफुला झोचोलो तासी झेले सेवाहरू झोरले तारेमाम। आज यस राष्ट्र बचाउ अभियानमा मलाई दुई शब्द बोल्नु दिँदा धेरै खुसी लागेको छ है साथीहरू, र सम्पूर्ण यस कार्यक्रमको सभापतिज्यू र अध्यक्षज्यू र सम्पूर्ण हाम्रो राष्ट्र र धर्मलाई माया गर्ने आमा बुवाहरू दिदीबहिनीहरूलाई नमस्कार। र यस फोटोमा पृथ्वीनारायण शाहको फोटो छ, महेन्द्र राजाको फोटो छ। यस हाम्रो देश पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गरेको देशमा अहिले यो फटा नेताहरूले चकानचुर र भ्रष्टाचारको गरेर अन्तिम अन्तिम घडीमा लगिसकेको छ। हेर्नुहोस्, यो पृथ्वीनारायण शाहले एकीकरण गरेको। म एउटा नुवाकोट शिवपुरी गाउँपालिकाको 3 नम्बर वडाको कुनामा जन्मिएको भाइ काजी गुरुङको छोरो गुरुङ हो म। यो पृथ्वीनारायण शाहलाई पनि देश एकीकरण गर्ने बेलामा किर्तिपुरलाई लडाइँमा नसकेर देश एकीकरण गर्ने बेलामा गुरुङले नै साथ दिएको थियो। हेर्नुहोस्, त्यतिखेर दोङ गुरुङ भन्नेले त्यतिखेर पृथ्वीनारायण शाहलाई सेना कमान्डर पृथ्वीनारायण शाहले सेना कमान्डर लिएर गएर दोङ गुरुङलाई लिएर गएर देश एकीकरण गरेको अन्तिममा। हेर्नुहोस्, त्यस कारणले यो देश मलाई पनि, म गुरुङको छोरो, त्यहाँदेखिको नाताले मलाई यो देश माया छ। हेर्नुहोस्, देश भ्रष्टाचारमा गइसक्यो र हिन्दू राष्ट्र चाहिन्छ र बुद्ध जन्मेको देशमा हामीलाई यो हिन्दू राष्ट्र कायम गर्नै पर्छ, राजा चाहिन्छ। हेर्नुहोस्, हाम्रो 5 बिघा क्षेत्र कसले बनायो त्यो पनि तपाईँहरूलाई थाहा छ त? हेर्नुहोस्, दोङ गुरुङले सेना कमान्डर गर्दाखेरि चाहिँ देश एकीकरण पृथ्वीनारायण शाहसँग चाहिँ उहाँले एकीकरण गर्नुभयो। हेर्नुहोस्, यो 5 बिघा क्षेत्र पनि हाम्रै गुरुङले गरे, हर्कसिंह, डाक्टर हर्कसिंह गुरुङले। बुझ्नुभयो? इतिहासमा हेर्नुहोस्, त्यसकै खलक हो हामी पनि। तर गुरुङ एकदम कम छ नेपालमा। हाम्रो लगभग लगभग 5 लाख चान्चुन जनसङ्ख्या छ यो देशमा। भनेको छेत्री बाहुन बढी छ, बाहुन बढी छ। तर के गर्नु, बाहुनले नै देश बेचेर खाइसक्यो भन्ने नै हो भने नरिसाउनु होला सबैजना, हो कि होइन भन्नुहोस् त? त्यसो भएर आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म गुरुङको छोरो किन त यसरी यो गुरुङको बच्चो पनि हिन्दू राष्ट्रमा चाहिँ यसरी कायम लागि परेर हिँडेको छ भन्ने कुरो अब भन्लान्, तर मलाई हिन्दू राष्ट्र नै मलाई माया लाग्छ। किन भन्दा हिजो पृथ्वीनारायण शाहलाई साथ दिने पनि गुरुङ, देश 5 बिघा क्षेत्र गर्ने पनि गुरुङै, र अहिले धर्म हिन्दू राष्ट्र कायम गर्नुपर्छ र राजा चाहिन्छ भनेर बोल्ने पनि म गुरुङ, भाइकाजी गुरुङ नै। मलाई हिन्दू राष्ट्र नै चाहिन्छ, राजा चाहिन्छ भनेर म आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही आग्रह गर्दै, समयले गर्दाखेरि बोल्न त धेरै थियो, यो भ्रष्टाचारको फाइलहरू त अझ निकै छ। मलाई भ्रष्टाचार त धेरै छ नेपालमा। हेर्नुहोस्, अब यी फटाहरूले खाइसकेका देशमा हेर्नुहोस्, अब हामी राष्ट्र बचाउ अभियानमा चाहिँ हामीले लाग्नुपर्छ। हेर्नुहोस्, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भन्दै जय राष्ट्रवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आजको यो अभियान राष्ट्र बचाउ अभियानको कुरा गर्दा सङ्गठनहरू त धेरै खुलिरहेको छ, एउटा मात्र सङ्गठन छैन, त्यसमा धेरैवटा राष्ट्रवादी सङ्गठन छ। त्यो सबै एक ठाउँमा लिएर आउन हामी सबै एकतिर बस्न, सबैको विचार, सबैको मन, सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। यो कानो, यो लङ्गडो, यो माओवादी, यो एमाले, यो काङ्ग्रेस, यो राप्रपा भन्ने कुरा भएन। अब देशको लागि चिन्ता गर्ने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, सम्पूर्ण पार्टीहरू एक ठाउँमा आएर देश र जनता र राष्ट्र, राष्ट्रियता र धर्म संस्कृति लगायत राष्ट्र संस्थालाई समेत समेटेर देशलाई चाहिँ सुरक्षित लाइन गर्न एउटा चाहिँ डटको आवश्यकता पर्छ। त्यो डट के गर्नु पर्यो हामीले? अब त्यस्ता डटहरू त धेरै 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 ठाउँमा धेरैले कोरेको छ, सबैले कोरेको छ। सबैले म अभियान नाताले सबै ठाउँमा जाँदाखेरि सबै एक ठाउँमा बस्नु पर्यो, कसरी बस्ने त? अब यहाँ अहिले एउटा हलमा एउटा हाम्रो राष्ट्र बचाउ अभियानले कार्यक्रम गर्यो, अर्को ठाउँमा अर्कोले गरिरहेको छ, अर्को ठाउँमा अर्को, त्यो कसरी एक ठाउँ बस्छ त? त्यसको लागि एउटा ठुलो सभा एउटा गर्नुपर्छ। त्यसको लागि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँ बसेर एउटै नारा, एउटै भाषा, एउटै देश, एउटै ठाउँमा बसेर हामी सबैले लाग्नुपर्छ। र देशको बिग्रदो अवस्था हिजो अलिकति पछाडि गएर बोल्नुपर्ने हुन्छ। बिग्रदो अवस्था हिजो राणाकालीनमा पनि नगरेको यो चाहिँ देशमा अराष्ट्रिय तत्त्वहरूले गरेर देखाएको थियो। कहिले महँगी, कहिले भ्रष्टाचार, पालै पालो आलै आलो खाँदै खाँदै 2007 सालदेखि चल्दै आएको छ। 2007 सालदेखि 17 सालसम्म कङ्ग्रेसले चलाएको 10 वर्षमा देशलाई धरापमा राख्न लाग्यो भनेर श्री 5 महेन्द्र सरकारले त्यो लिइबक्सेको थियो। सारा नेपाली जनताले त्यो बेला चाहिँ राजाले लिइबक्सेपछि दीपावली गरेर चलाएको थियो। त्यसकारण देशलाई 17 सालपछि जम्मा 10 वर्ष महेन्द्र सरकारले चलाइबक्सिँदा यो देशलाई कहाँबाट कहाँ पुर्यायो, यो हामीले भनिरहनु पर्दैन। तपाईँले आफै यहाँ मभन्दा ज्येष्ठ बुढाहरू, बुवाहरू, आमाहरू हुनुहुन्छ, उहाँहरूले सधैँ थाहा छ। अहिले त गुगलको जमाना छ, गुगलले पनि हेर्न सकिन्छ। र 10 वर्षको कार्यकालमा राजा महेन्द्र सरकारले गरिबक्सेको कार्यलाई यी दलवादी नेताहरूले बहुदल ल्याइसकेपछि धेरै दुराचार गरेर देशको औद्योगिक क्षेत्र लगायत देशको युवा शक्ति विदेश पलायन गराउने र भ्रष्टाचार र अत्याचार बाहेक अरू देखिएन। यो बहुदलीय व्यवस्था जुन आयो 46 सालमा, त्यो पनि गलत ढङ्गबाट आएको। हामीले बहुदल मागे, जनताले, सरकारले दिइबक्स्यो। महाराज सरकारले दिइबक्स्यो, त्यही बहुदलले महाराज सरकार पनि खाइबक्स्यो। हामी नेपाली जनताको अमन चैन शान्ति कायम सबै खाएर लग्यो। अब हाम्रो चेलीबेटी र हाम्रो युवा शक्ति पनि विदेश पलायन गराएपछि देशमा को को रहन्छ त? वृद्ध र बच्चाहरू मात्र रह्यो। त्यो पनि भोलिपछि नरहने अवस्था हुनसक्छ। त्यसकारण देशप्रति माया लाग्ने, माया जाग्ने सम्पूर्ण सङ्घ संस्था लगायत मिडियाकर्मी लगायत सबैले देशप्रति एउटा चाहिँ यस्तो आवाज लिएर आउनुपर्छ। त्यो भनेको राष्ट्रवादको आवाज हो। राष्ट्रवाद कस्तो हुनु पर्यो? श्री 5 बडा महाराज सरकारले जुन एकीकरण बक्स्यो, गरिबक्स्यो, त्यो नै पहिलो राष्ट्रवाद हो नेपालको। त्यसकारण नेपालमा सबै 126वटा जातीय समाज छ, त्यो समाज सबैलाई एक ठाउँमा राखेर देशको कानुन कसरी बनाउने भन्ने कुरा त्यो समाजले निर्णय गराउनुपर्छ। महाराज सरकारको सहित देशको जति पनि विद्वानहरू छन् यिनीहरूलाई एक ठाउँमा राखेर ती सबै समाजको चाहिँ एउटा चाहिँ लिएर देशलाई कसरी सुरक्षित गर्ने भन्ने विचार त्यहाँ ल्याउन सक्यो भने यो देश सुरक्षित हुन सक्छ। त्यसै गरी 2017 सालपछि श्री 5 महेन्द्र सरकारले जुन संविधान ल्याइबक्स्यो त्यो संसारमा नम्बर 1 मा परेको थियो, 7 मा परेको थियो। नेपालमा 1 नम्बर पर्यो, विदेशीको 344 देशमा 7औं नम्बरमा परेको चाहिँ पञ्चायत व्यवस्था थियो। त्यो पञ्चायत व्यवस्था देशमा त्यो कम्युनिजम शासन हुन्थ्यो। कम्युनिस्ट पनि एकदलीय शासन हुन्छ, राजा महेन्द्र सरकारले पनि ल्याइबक्सेको कम्युनिस्ट शासन हुन्थ्यो। त्यो कम्युनिस्ट राजा र प्रजा बिचको सुमधुर सम्बन्ध भएको कम्युनिस्ट शासन हो। त्यसकारण यो देशको माया राजा र महाराजालाई मात्र हुन्छ, कुनै पनि व्यक्ति र नेतालाई हुँदैन। त्यसकारण राज संस्था बिना हामी अगाडि बढ्न सक्दैन। त्यसकारण राज संस्था सहितको एउटा यो अभियानले अराष्ट्रिय तत्त्वलाई खेद्दै एउटा देशको नयाँ निर्माण गर्न सबै 126 वटा जातिको सुझाव लिएर यो राष्ट्र बचाउनलाई सबैको सुझाव दिएर देशको सबै कुरालाई त्यही एउटा हलमा बसेर सबैको विद्वान वर्गको सल्लाह लिएर अगाडि बढ्दाखेरि यो अभियान सफल हुने मैले आशा लिएको छु। त्यसै गरी यो देशमा अहिले पनि सम्पूर्ण ठाउँमा महाराज सरकार सवारी भइबक्सेको छ। त्यो ठाउँमा सबै ठाउँमा महाराज सरकारलाई आम नेपाली नागरिकले राजा हो देश बचाउ भन्छन्। राजा हो देश बचाउ भन्ने होइन नि त। राजाले त हामी जनताले भनेअनुसार त छोडिबक्छ त। जनताले बहुदल माग्यो बहुदल छोड्थ्यो, शिरपेच माग्यो शिरपेच छोडिदियो, दरबार माग्यो, दरबार छोड्यो, अब के छोड्नु भएको छ त? अब देशै छोडिसक्यो राजाले। त्यसकारण अब राजा त हामीलाई चाहेको त, यो देशलाई चाहेको, नेपाली जनताको धर्म संस्कृति रक्षाको लागि चाहेको, नेपाली जनताको हक र अधिकारको लागि चाहेको। त्यसकारण भ्रष्टाचारीलाई कारवाही गर्नलाई राजा चाहेको। त्यसकारण महाराज रियाज सरकार सहितको नेपालमा नयाँ राष्ट्र निर्माण गर्न 126वटा जातीय समाजलाई एक ठाउँमा राखेर, सबै विद्वान वर्गलाई एक ठाउँमा राखेर, जति पनि सम्पूर्ण यो अभियन्ताहरू छन् सबैलाई एक ठाउँमा राखेर एउटा गोलमेज सम्मेलन गरेर अनि हामी अगाडि बढ्दा ठिक हुन्छ जस्तो मलाई लाग्छ। यस सभाका सभापति महोदय लगायत यस सभामा मञ्चमा आसीन सम्पूर्ण मित्रवर्गहरूमा यो सुझावको उहाँहरूप्रति राख्दै म देशको वर्तमान अवस्थासम्म हामीले कसरी यो चाहिँ हामी अगाडि बढ्यो भन्ने कुरा छोटो कुरो तपाईँहरूलाई जानकारी गराउँछु। 2062-63को आन्दोलनभन्दा अगाडि 46 सालको आन्दोलन गरिरहँदा हामीलाई यो 46 सालको आन्दोलनले यो देशले कोल्टो फेर्दैन भनेर हामीलाई युवराज शमशेर राणा, मरिचमान सिंह श्रेष्ठ, जीवनलाल श्रेष्ठ उहाँहरू तिनजनाले मलाई बुझाउनु भएको थियो। त्यसकारण बहुदल र यो गणतन्त्रप्रति म चाहिँ उत्तरदायी छैन, त्यसले देशलाई सखाप गर्छ उहाँहरूले भन्नुभएको थियो। आज 34 वर्ष भयो यो बहुदलवादी र गणतन्त्रवादीले चलाएको भ्रष्टाचार र नेपाली जनताको हिजो दुध र भात खाएर बसेको नेपाली जनता आज उसिना चामल पनि खान नपाएर विदेश पलायन हुनुपर्ने अवस्था आइरहेको छ। त्यसकारण यी राष्ट्रघाती अराष्ट्रिय तत्त्वहरूको कारण हामीले चुनेका नेताहरू गलत भएको कुरा कारणले देशको चुनावसहित बहिष्कार गरेर हामी सारा नेपाली राजा राष्ट्र संस्थाको पछि लागेर राजालाई हामी जनताले गएर हामी यही अभियानको थ्रोबाट सबै लागेर राज संस्थालाई गुहार्दाखेरि सडकमा आम नेपाली जनता उत्रियो भने मौसम सरकारले पनि कदम चाली बक्सेला भने हाम्रो आशा छ। त्यसकारण देशमा एउटा नयाँ संविधान चाहिन्छ। त्यो संविधान 2019 सालमा ल्याएको संविधानलाई पञ्चायतमा जुन संविधान ल्याएको छ त्यस्तै खालको संविधान हामीले चाहिँ निर्माण गर्नुपर्छ। त्यसलाई बरु सुधार्नु पर्ला, कता कता नेताहरूलाई चित्त नबुझ्ला। त्यसकारण यो अभियानले त्यहाँसम्म पुग्नलाई यो अभियानलाई धेरै कठोर बाटो चाल्नुपर्छ। त्यसकारण हिजो हामी सडकमा आउँदा हामी दुई चारजना मात्र सडकमा बोल्दा एमाले काङ्ग्रेस माओवादी भनाउँदा ढुङ्गा हान्छु भनेका थिए। आज हामी अगाडि उनीहरू झुकिसके, उनीहरूले देश चलाउन सके, उनीहरू फेल भइसके, यो दलहरू फेल भइसके। कारण अब के चाहियो त भन्दाखेरि फेरि नयाँ नयाँ नीति ल्याएर देशमा विकास निर्माणको कार्य मात्र अगाडि बढाएर नयाँ नयाँ चाहिँ भौतिक सामग्री बनाएर त्यो बनाएर मात्र देश विकास मानिँदैन। देश विकास हुनलाई आम नेपाली जनता खुसी हुनु पर्यो। उसको हँसिलो मुहार खोसेर लगिसक्यो। त्यसकारण हाम्रो चेलीबेटी सबै विदेश बस्छ, हाम्रो मुहार उता छ, हामी के गर्छौँ त? हामी पनि विदेश पलायन हुन्छौँ, फेरि हाम्रो छोरीले बनाउँदा हाम्रो धर्म संस्कृति पनि हराउँछ। त्योभन्दा पनि हाम्रो स्वदेशलाई बनाउने तरिकाले जानुपर्छ। त्यसकारण 2019 सालको संविधानलाई ल्याएर त्यसैलाई हामी सुधारेर यदि पञ्चायत चाहिँ व्यवस्था हामीले भन्न मिल्दैन, सुधारेको पञ्चायत लिएर आयो भने आम राज संस्थासहित यो अभियानले देशको भ्रष्टाचारी सबैलाई खेदेर अगाडि बढ्न आग्रह गर्दै जय देश, जय नरेश, जय जनता।
धन्यवाद कपिलमान श्रेष्ठज्यूलाई। उहाँले युवाहरू, हजारौं लाखौं युवाहरू दिन प्रतिदिन विदेश किन बाध्य भएका छन्।
हामी पृथ्वीनारायण शाहको अभियानमा लागिरहँदा एउटा औँलो देखाएर एकीकरण गरेको सम्बोधन गरिरहँदा मलाई लाग्छ म अल्मलिएको कि नेतृत्व अल्मलिएको हो। सबैले राजा हो देश बचाऊ, राजा नै हाम्रो मूलधार हो भन्ने नारा लिएर अगाडि बढिरहँदा साथसाथै अभियानहरू पनि जन्मिँदै गइरहेको छ। जो राजावादीहरू छन् त्यो राजावादीले गरेको कामहरूमा एकले अर्कोलाई चाहिँ विरोध गर्ने कामहरूले मलाई जहाँसम्म लाग्छ राज संस्था हामीले ल्याउन सक्दैनौँ। त्यसले गर्दा जो अभियानहरू हुन्छ ती अभियानकर्ताहरूले सरकार विरोधी आन्दोलनमा सबै एकबद्धता हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध गर्दै गर्दा भर्खरै भएको उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि ल्याएको मतभन्दा 25-30% मत त थपेकै हो, तर पनि राज संस्था पुनर्स्थापनको लागि त्यति मतले पुग्दैन। म यसै मतबाट के भन्न चाहन्छु भने कोही अभियन्ता नामले चिनी मान्छेहरू, पत्रकारहरूले राजावादीलाई चाहिँ ओझेलमा पारेर स्वतन्त्र उम्मेद्वारहरूलाई र अरूहरूलाई सहयोग गरिरहँदा यतातिर अभियान चलाउने, उतातिर आएर राजावादीहरूलाई नै अप्ठ्यारो पार्ने गरी घोषणा गरेर प्रचार प्रसार गर्नेले जहाँसम्म लाग्छ मलाई साँच्चै राजावादी ती होइनन्, ती एउटा नक्कली राजावादी हुन्। त्यसले गर्दा त्यस्ता मान्छेहरूलाई हामीले पहिचान गरी यो अभियानबाट हामी सहभागी नहुनुपर्छ भन्ने म यहाँसँग विनम्र अनुरोध गर्छु। म यस्तो धेरै सामाजिक अभियन्ता कार्यक्रममा म उपस्थित भइरहँदा त्यही अनुहार दोहोरिरहन्छ। त्यही मान्छेले एकतिर गएर पत्रकार सम्मेलनमा राजा विरोधी काम गर्छ भने अर्कोतिर गएर अभियान चलाइरहन्छ भने हामी कसरी राजावादी भनेर भन्न सक्छौँ र राजा ल्याउन सक्छौँ? त्यसकारण राजा पृथ्वीनारायण शाहले एकीकरण गरिरहँदा अहिले अभियन्ताहरू जन्मिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु कि यदि सबैजना राजावादी चाहने हो भने एकै ठाउँमा बसेर छलफल गरी एकबद्धता गर्न अपरिहार्य भइसकेको छ। यदि त्यसरी हामी जान सक्दैनौँ भने यो मागी खाने भाँडो मात्रै हो, यो मागी खाने भाँडो मात्रै हो। यो अभियानले सार्थकता पाउँदैन, न राजतन्त्र आउँछ न राज संस्था हामीले ल्याउन सक्छौँ। र मैले चारवटा एजेन्डा आफूले परिकल्पना गरेको छु। एउटा उपभोक्ता मञ्च गठन गरी राज्य र व्यापारीहरूले गरेको विसङ्गतिलाई जनसमुदायसम्म ल्याउने। दोस्रो हो, कोभिड-19ले नेपाल सरकारले चाहेर नचाहेर एक वर्ष घरभित्र थुन्यो, ती उद्योगी व्यापारीहरूको सामान बजार जान सकेन र ब्याङ्कहरूले लिएको ऋणमा सहुलियत दिएन, उसको घर खेती लिलाम भइसकेको अवस्था यहाँहरू सबैलाई थाहा छ कि अहिले 1 लाखभन्दा बढी मान्छेहरू कालो लिस्टमा छन्। यो अभियन्ताहरूले, र म यहीँबाट पनि फेरि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको म पनि एउटा उम्मेदवार भएको नाताले ती 1 लाख मान्छेलाई हामीले सम्बोधन हुने गरी छलफलमा किन ल्याउन सकेनौँ? जो 1 लाख यही सरकारको कारणले चाहिँ ब्ल्याक लिस्टमा चाहिँ घरखेत लिलाममा पुगिसकेको हुनाले ती मान्छेहरूलाई समेट्ने गरी हामीले अनुमान गर्नुपर्छ भन्दै गर्दा यो देशमा विदेशी कूटनीतिकहरू पनि हुनुहुन्छ र साँच्चै नै यो राज्य सञ्चालकहरूले सही उनीहरूले बनाएको नियमसँग चलेको छ छैन हामीले स्पष्ट धारणा राखेर उहाँहरूसँग पनि केही लियौँ र छ भने के के छैन भने उनीहरूलाई किन समर्थन गर्छौँ भन्ने एउटा कुराको अवधारणा पनि ल्याउनुपर्छ। र मानव अधिकारवादी यो देशमा छ भनिरहँदा यो राष्ट्र सरकार चलाउनेले गरेको ज्यादतीको विरुद्धमा हामीले मानव अधिकारवादीहरूलाई पनि सचेत गराई सडक अथवा सम्बन्धित ठाउँबाट चाहिँ विरोध प्रदर्शन गर्दै यो सरकारको विरुद्धमा आन्दोलनमा जानुपर्छ भन्ने मेरो धारणा। र यही मास र यति नै समुदायले हामीले पक्कै पनि परिवर्तन गर्न सक्दैनौँ। र अहिले एक अधिवक्ताज्यूले भनिसक्नु भएछ, केही मान्छेहरूले गणतन्त्र ल्याउन सफल भयो भने हामी यति मान्छेले आजैबाट प्रण गरेर राज संस्था ल्याउने नै हो। हामी गुट उपगुटमा नलागिकन हामीले हाम्रो केन्द्र नेताहरू जहाँ छन् उहाँहरूलाई एक ठाउँमा एकबद्धता भएर लाग्नुपर्छ भन्ने सन्देश दिने हो भने हामीले राज संस्था ल्याउन सक्छौँ। यदि यस्तै तरिकाले हो भने हामी राज संस्थाको आशा मात्रै गर्न सक्छौँ, राज संस्था ल्याउन सक्दैनौँ। एक मिलेर मात्रै एक हुन्छौँ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, जय देश, जय नरेश।